तपाई अहिले हेर्दै हुनुहुन्छ उषा किरण अनलाइन मिडिया। कृपया हामीलाई पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला।
दर्शकवृन्द नमस्कार। तपाई हामीले प्रयोग गरिरहेको फोनहरूमा कहिले फोन गर्दा तपाईले सम्पर्क गर्नु खोज्नु भएको नम्बर सम्पर्क हुन सकेन भन्ने आवाज आउँछ, त कहिले तपाईले सम्पर्क गर्नु खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने आवाज आउँछ, त कहिले तपाईले सम्पर्क गर्नु खोज्नु भएको नम्बर उपलब्ध हुन सकेन भन्ने आवाज आउँछ। त्यस्तै कहिले तपाईको ब्यालेन्स कम भयो, कृपया रिचार्ज गर्नुस् भन्ने आवाज सुनिन्छ। नेपाल टेलिकम र एनसेल प्रयोगकर्ताहरूले सधैँ सुनिरहने र सुने पछि झर्को मान्ने यी आवाज कुन युवतीको होला? कस्ती होलान् ती युवती? तपाईको मनमा कौतूहलता लागेको हुनुपर्छ, जो मलाई लागेको थियो। आउनुहोस्, तपाईको मनमा लागेको त्यो कौतूहलतालाई मेटाउँदैछौँ आजको यो भिडियोमा। आउनुहोस् सुरु गरौँ उनै युवतीसँगको कुराकानी आजको यो बसाइमा।
फोन नलागेको बेलामा मेरै आवाज आउँछ, सम्पर्क हुन नसकेको बेलामा मेरै आवाज आउँछ, ब्यालेन्स सिद्धिएको बेलामा पनि मेरै आवाज आउँछ। म हुँ भूमिका थापा शाह। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन। कोहीले चाहिँ यस्तो भन्नुहुन्छ, होइन किन हाम्रो फोन लगाउनु हुन्न तपाईँले भूमिकाजी, तपाईँको हामी दुश्मन हो कि के हो, जहिले फोन गर्दा पनि तपाईँले ट्याउ ट्याउ बोलिरहनुहुन्छ भनेर पनि भन्नुहुन्छ। जोस् रमाइलो छ। अहिले चाहिँ वाक्कै लाग्छ मलाई पनि। त्यो आवाज आउनु बित्तिकै माफ गर्नुहोला भन्ने आवाज आउनु बित्तिकै म चाहिँ फोन काटिदिइहाल्छु, एकछिनपछि त्यसपछि प्रयास गर्छु।
एनसेलमा कसैलाई फोन गर्नुहुन्छ अनि त्यो एउटा पछाडिबाट फोन नलाग्दा अरू व्यस्त हुँदाखेरि एउटा भोइस आइरहेको छ, को होला, किन बोलिरहेको होला भनेर इरिटेट हुनुहुन्छ होला। त्यो चाहिँ म नै हो, चिनिराख्नु होला, सुबानी मोक्तान। म पनि इरिटेट हुन्छु, I think सबैजना इरिटेट हुन्छ यो फोन गर्दाखेरि, लाइक आवाज आएको आएकै गऱ्यौँ because आइरहेको छ नि त, एन्ड then नकाटिन्जेलसम्म रिपिट भएको भएकै हुन्छ। सो म बुझ्छु अरू पनि इरिटेट हुनुभएको। आफूले आफूले इन्स्ट्रक्सन दिइरह जस्तो हुन्छ नि, नेपालीको लागि प्रेस 1, इङ्ग्लिसको लागि press 2, like okay I'm telling myself जस्तो पनि हुन्छ। Sorry, the number you've dialed is busy, please try again later.